प्रगतिशील, हरेक अग्रगामी र हरेक क्रान्तिकारी नव विचारधाराका जुनसुकै पार्टी, सङ्गठन, मोर्चा, अभियन्ताहरू सबैसँग हाम्रो राष्ट्रव्यापी एकता गर्दै जाने हामीले मूल एउटा नीति लिएका छौँ। हामीले प्रश्न भनेका छौँ, यो देशको पुरातनवादी पार्टीहरू, यथास्थितिवादी पार्टीहरू र पश्चगामी पार्टीहरू बाहेक हरेक अन्य पार्टीहरूसँग हाम्रो सम्भव भएसम्म एकता नै गर्ने, होइन भएन भने पनि निकटतम कार्यगत एकता गरेर जाने र पनि नभए पनि हामीले सहकार्य गर्दै भोलि गएर काहीँ न काहीँ अलायन्स, गठबन्धन बनाएर जाने भन्ने चाहिँ हाम्रो मूल नीति रहेको छ। हामीले गर्ने आन्दोलन अभियानलाई त्यही अनुसारले दबाउन खोज्यो, त्यही अनुसारले हामीलाई एउटा सानो घेरामा हामीलाई सङ्कीर्ण बनाउन खोज्यो, अनावश्यक रूपले धरपकड गर्न खोज्यो, अनावश्यक रूपले हामीलाई विभिन्न झुट्टा मुद्दाहरू लगाउन थालियो भने त्यो आन्दोलनले, त्यो अभियानले कुन रूप लिन्छ त्यो भन्न मैले होइन कसैले पनि सक्दैन। हामीले सिएन भोलिन्टियर स्क्वाड बनाउने भनेका छौँ र त्यो सिएन भोलिन्टियर स्क्वाड चाहिँ प्रत्यक्ष एउटा जनताको स्वयंसेवकको रूपमा रहेर काम गर्नेछन्। जनतासँग ज्यादै निकट सम्बन्ध रहनेछ उसको र जनताको हरेक अप्ठ्यारो सप्ठ्यारोमा जनतालाई सेवा गर्ने एउटा सङ्गठनको रूपमा रहनेछ सिएन भोलिन्टियर स्क्वाड। र त्यसपछि हामीले दोस्रो चरणमा हाम्रो नेतृत्व र नीतिको सुरक्षाको लागि, संरक्षणको लागि भनेर, अर्थ विशेष गरी भनौँ भने भौतिक सुरक्षाको लागि भनेर हामीले त्यसमा सिएन कमान्डो बनाउने भनेर पनि बनाएका छौँ। र तेस्रो चरणमा मात्रै हामीले सेना बनाएका छौँ। एकमा राष्ट्रघाती, दोस्रोमा भ्रष्टाचारी र तेस्रोमा बलात्कारी हो। यस्ता व्यक्तिहरूलाई चाहिँ मृत्युदण्ड दिने कानुन बनाइनुपर्छ भनेर उठाउँदै आएका छौँ। आज होइन, 1.5 दशकभन्दा अगाडिदेखि हाम्रा लिडर साथीहरूले एउटा उद्धार गर्ने क्रममा त्यहाँ भइदियो अर्कै घटना, मानवीय क्षति हुन पुग्यो र तपाईँले त्यसैलाई दुर्घटना भन्नु खोज्नु भएको होला। सांस्कृतिक अभियानको क्रममा भएको दुर्घटना भनेको त्यही नै हो र त्यही कारणले गर्दा म पनि वर्षौँसम्म म आफू पनि बन्दी बन्नु पर्यो। हामी दर्जन, 2 दर्जनभन्दा बढी साथीहरू बन्दी बन्नु पर्यो। दर्जनौँलाई अहिले पनि हामीले एटलार्ज भनेको छ कानुनी भाषामा। अहिले सरकारसँग हाम्रो वार्ताको चरण पनि जारी नै छ। हाम्रो यो सामाजिक शुद्धिकरण अभियान, सोसियल प्युरिफिकेसन मुभमेन्टलाई सबै नागरिकले, सबै जनताले साथ सहयोग गरिदिनुहुन्छ। विशेष गरी जो एउटा न्यायप्रेमी जनता छन्, मुक्तिकामी जनता छन्, उनीहरूले यसलाई साथ दिनुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। हो, त्यस्तै कार्यहरूको लागि हाम्रो अभियान, हाम्रो आन्दोलन र हाम्रो नेतृत्व दिनको लागि चाहिँ हामीले एउटा सिएन भोलिन्टियर स्क्वाड बनाएको कारण चाहिँ त्यो हो। हामी भ्रष्टाचारको विरुद्धमा, राष्ट्रघाती निर्णयहरूमा हामी कठोर छौँ, कठोर कानुन बनाइनुपर्छ भन्छौँ र हामी यो चाहन्नौँ कि अहिलेका नेपालमा भएका पुरातनवादी पार्टीहरू जस्तै हाम्रा लिडरहरू पटक पटक भ्रष्टाचारको मुद्दामा तानियोस् वा हाम्रा नेताहरू बाध्य भएर भ्रष्टाचार गर्नु परोस्, अनियमितता गर्नु परोस्, हो त्यो नपरोस् भनेर चाहिँ हाम्रो पार्टीमा रहेर राष्ट्र र नागरिकको सेवा गर्छन् भने उसको सम्पूर्ण कुराहरू त्यो पार्टीले जिम्मा लिनुपर्छ। नेसनल लिडर पार्टी सीवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको छ एक, र दोस्रो नम्बरमा युवा पिँढीको नेतृत्व अलिकति अग्रगामी, अलिकति प्रगतिशील र क्रान्तिकारी हुनु पर्यो।
तपाईहरूको मुख्य नेताहरू पर्दा पछाडि किन? तपाईहरूको सङ्घर्ष शान्तिपूर्ण हुनेछ कि हिंसात्मक? दर्शकबिन, आज हामीसँग हुनुहुन्छ सीवादी पार्टीका प्रवक्ता बीके सिंह नेपाली। प्रवक्ताज्यू, तपाईँलाई पीएम टक्समा स्वागत छ।
धन्यवाद।
सीवादी भनेको के हो?
सीवादी यो शब्द धेरैको लागि यो नयाँ हो। हामी सबैलाई पनि यो शब्द सुन्दाखेरि सुरुमा अनौठो लाग्न सक्छ। हामीले मूलत हाम्रो राजनीतिक पार्टीको नाम त नेसनल लिडर पार्टी भनेका छौँ, हामीले पहिला नै प्रस्तावित गरेको नाम, तर पछि अन्य सङ्गठनहरू, अन्य पार्टीहरू पनि हामीसँग एकताबद्ध हुँदै जाने क्रममा हामीले एउटा आइडियोलोजी क्लियर र प्रष्ट पार्न आवश्यक थियो।
अन्ततः हामीले त्यसमा पहिले नै हामीले प्रस्ताव गरिएको सहअस्तित्व, समावेशी र समतामूलक।
सीवादी र माओवादीमा के फरक छ?
सीवादी र माओवादीमा त्यति नै फरक छ, एउटा जेनेरेसनको फरक हो। एक लाइनमा तपाईँलाई जवाफ दिनुपर्दा विशेष गरी तपाईँलाई सीवाद र माओवाद के हो भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँको प्रश्न सीवादी र माओवादीमा के हो फरक भन्ने सवालमा हामीले माओवाद भन्नु साथै माओ सेतुङले चाइनामा जुन एउटा क्रान्तिको एउटा उचाइमा ल्याउनु भयो, उहाँले आफ्नो एउटा युद्ध मोर्चाबाट सांस्कृतिक क्रान्तिसम्म आउँदाखेरि जुन एउटा राष्ट्रलाई एउटा योगदान पुर्याउनु भयो, त्यसलाई हामीले माओवाद भन्ने गर्छौँ। र सीवाद भनेर चाहिँ तपाईँलाई भन्नुपर्दा सी जिनपिङ विचारधारा, अर्थात् हामीले सी विचारधारा, अर्थात् हामीले अझै त्यसलाई छोटोमा बुझ्ने शैलीमा सीवाद भनेका छौँ। र सीवादसम्म आउँदाखेरि चाइनामा के भयो त भन्दाखेरि देङ स्याओपिङको त्यहाँ बिचको एउटा ग्यापलाई हामीले हटाउनै मिल्दैन। माओ सेतुङले कल्चरल रेभोल्युसनसम्म आउँदाखेरि, माओ सेतुङको कल्चरल रेभोल्युसनसम्म आउँदाखेरि उहाँको जुन एउटा उचाइ थियो, सायद कल्चरल रेभोल्युसनमा उहाँको असफलता नै हामी भनेर विश्लेषण गर्न सक्छौँ। त्यसपछि त्यहाँ क्रान्तिको सुरक्षा, क्रान्तिको निरन्तरता वा क्रान्तिको त्यसलाई एक हिसाबले हेऱ्यो भने झन्डै झन्डै विसर्जन हुन लागेको बेलामा त्यहाँ नेतृत्व पैदा हुने, नेतृत्व बन्ने क्रममा त्यहाँ निकै सङ्घर्ष भएको देखिन्छ। त्यही बेलामा जब देङ स्याओपिङको नेतृत्वमा चाइनालाई एक प्रकारको एउटा आर्थिक एउटा नेतृत्व प्रदान भयो, अर्थात् हामीले यसलाई यसरी पनि बुझेको छौँ, चाइनाको अहिलेको विकास र समृद्धिको चाबी वा सूत्रधार भनेर चिनिन्छ देङ स्याओपिङलाई। करिब करिब कतिपय चाइनिजहरूले अहिले पनि त्यहाँ हामी गएर हेर्ने, बुझ्ने र अध्ययन गर्ने हो भने माओ सेतुङलाई भन्दा बढी सम्मान र श्रद्धा गर्ने गरिन्छ देङ स्याओपिङलाई, विशेष गरी उसको आर्थिक नीति र मोडेलमा। र अब आयो सी जिनपिङ विचारधारा, अर्थात् सी विचारधारा, अर्थात् हामीले भनिएको सीवाद। अब सी जिनपिङ थटमा चाहिँ सी जिनपिङबाट के आयो त भन्दाखेरि माओ सेतुङका पनि केही राम्रा कुराहरूलाई, जतिसम्म थिए राम्रा कुराहरू, त्यो कुराहरूलाई ल्याइएको छ र देङ स्याओपिङका राम्रा अर्थनीतिलाई टेकेर सी जिनपिङ आफैले अहिलेका सबैभन्दा परिष्कृत, सबैभन्दा परिमार्जित विचार जुन राखिएको छ त्यसैको नाम हो सी जिनपिङ विचारधारा, अर्थात् सी जिनपिङ थट, अर्थात् हामीले सी विचारधारा वा छोटकरीमा सीवाद भन्नुको अर्थ अब माओवाद एउटा चाइनाको सङ्घर्षको एउटा चरण हो अनि सीवाद अहिलेको सबैभन्दा ती पुराना विचारहरू, ती पुराना क्रान्ति र आन्दोलनको सम्मको समष्टिगत एउटा सबैभन्दा परिष्कृत र परिमार्जित विचार हो। यसबिचमा अन्तर यो छ। अब तपाईँले यदि नेपालको सन्दर्भमा सोध्नु खोज्नु भएको हो भने चाहिँ नेपालमा त्यही माओ सेतुङले जतिसम्म सङ्घर्ष गरेका थिए त्यसैको एउटा रिफरेन्स लिएर प्रचण्ड र बाबुराम भट्टराईको नेतृत्वमा जुन एउटा सङ्घर्ष भयो, 10 वर्ष सशस्त्र युद्ध भयो, त्यो एउटा चरण थियो। तर हामीले चाहिँ माओ सेतुङका राम्रा कुरा पनि लिनेछौँ, देङ स्याओपिङको राम्रा कुराहरू पनि लिनेछौँ र त्यो सबैभन्दा परिष्कृत भनेको त सी जिनपिङ हो, सी जिनपिङ थट हो, सी जिनपिङको विचारधारा हो, अर्थात् सीवाद हो। भन्नुको अर्थ माओ सेतुङ एउटा आन्दोलनको एउटा चरण थियो, एउटा एज हो भने सी जिनपिङ भनेको सबैभन्दा पछिल्लो, सबैभन्दा एडभान्स, सबैभन्दा विकसित र सबैभन्दा परिष्कृत विचार हो। र हामी त्यही विचारलाई एउटा रोल मोडलको रूपमा, एउटा रिफरेन्सको रूपमा लिएर चाहिँ नेपालकै तरिकाले नेपालको मौलिक समस्यालाई नेपालकै मौलिक तवरले, त्यसमा हामी सहअस्तित्ववाद, त्यसमा हामीले समावेशी र त्यसमा हामीले समतावादलाई लिएर चाहिँ त्यो प्रकारको समाजवाद बनाउनुपर्छ, लिनुपर्छ भन्ने हो। तपाईँको जवाफमा सीवाद र माओवादको अन्तर यही नै हो।
तपाईहरूको सङ्घर्ष कस्तो प्रकृतिको हुनेछ?
मूलत हाम्रो सङ्घर्षहरू हामीले भन्दै आएका छौँ, हाम्रो सङ्घर्षहरू शान्तिपूर्ण नै हुनेछ। हाम्रो आन्दोलन र हाम्रो अभियानहरू हाम्रा कार्यक्रमहरू शान्तिपूर्ण नै हुनेछ। यद्यपि हामी सत्ता र सरकारलाई फेरि यो तपाईँको मिडियाबाट म आग्रह गर्न चाहन्छौँ, हाम्रा शान्तिपूर्ण तरिकाले शान्तिपूर्वक विभिन्न हाम्रो कार्यक्रम, हाम्रो अभियान, हाम्रो आन्दोलनमा हिँडेका हाम्रा कतिपय लिडरहरूलाई विभिन्न प्रकारको मुद्दाहरू लाउने, विभिन्न प्रकारको झुट्टा मुद्दाहरूमा फसाउने कार्यहरू भइरहेको हामीले पाएका छौँ। त्यही भएर हामी यही फेरि तपाईँको मिडिया मार्फत पनि हामी यही आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, सरकार र सत्तालाई हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो कार्यक्रमहरू शान्तिपूर्ण हुनेछ र यसमा हामी प्रष्ट छौँ। यद्यपि आन्दोलन र अभियानको एउटा ठ्याक्कै सिमाना हुँदैन भन्छन्, कहिलेकाहीँ हामीले यति हुनुपर्छ भन्दा त्यो कमी पनि होला, कहिलेकाहीँ यति भन्दा बढी हुनु हुँदैन भन्दाखेरि कहिलेकाहीँ त्यो लिमिटेसन नाघ्न पनि सक्छ भन्छ। त्यो भएको हुनाले हामी आफ्नो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, सङ्गठनको तर्फबाट, मोर्चाको तर्फबाट, अभियान र आन्दोलनको तर्फबाट हामी प्रष्ट छौँ। यो हाम्रो अभियान र आन्दोलन शान्तिपूर्ण हुनेछन्। भले यसमा भोलि विभिन्न तह, विभिन्न तबका वा हामीले गर्ने आन्दोलन अभियानलाई त्यही अनुसारले दबाउन खोज्यो, त्यही अनुसारले हामीलाई एउटा सानो घेरामा हामीलाई सङ्कीर्ण बनाउन खोज्यो, अनावश्यक रूपले धरपकड गर्न खोज्यो, अनावश्यक रूपले हामीलाई विभिन्न झुट्टा मुद्दाहरू लगाउन थालियो भने त्यो आन्दोलनले, त्यो अभियानले कुन रूप लिन्छ त्यो भन्न मैले होइन कसैले पनि सक्दैन। इतिहास साक्षी छ, तपाईँले देख्न सक्नुहुन्छ। कुनै पनि आन्दोलन सुरुमै हिंसात्मक भएको हामी बिरलै देख्छौँ, तर त्यहाँ कहिले सत्ता, राज्यले वा विभिन्न पक्षहरूबाट त्यहाँ दमन हुँदाखेरि चाहिँ त्यसले शान्तिपूर्ण आन्दोलनहरू पछि हिंसात्मक क्रान्तिमा बदलिएको उदाहरण छ। यसबाट चाहिँ हामी के भन्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ भने हाम्रो आन्दोलन र अभियानहरू देश र राष्ट्रको जनता वा नागरिकको पक्षमा हुनेछन् र त्यो शान्तिपूर्ण हुनेछ। त्यसलाई स्वतन्त्र रूपले अगाडि बढाउन दियोस्, होइन भोलि गएर त्यसले अरू कुनै अर्को रूप लियो भने त्यो हामी जवाफदेही हुने छैनौँ, त्यो हामी जिम्मेवार हुने छैनौँ। त्यो जसले दमन गर्छन्, जसले त्यसमा नियन्त्रण गर्न खोज्छन्, जसले त्यसमा धरपकड गर्ने र झुट्टा मुद्दाहरू लगाउने कार्य गर्छन्, वो उही नै जिम्मेवारी हुनुपर्नेछ। म तपाईँलाई यति मात्र भन्न सकेँ। अर्थात् हाम्रो आन्दोलन र अभियानहरू हामी अहिले यो शान्तिपूर्ण नै हुनेछ। अहिलेको संविधान ऐन र कानुनको परिधिभित्र रहेर नै हामी गर्दैछौँ, यसमा हामी प्रष्ट छौँ।
युद्ध लड्ने प्रकृतिको संरचना गराइराख्नु भएको छ होइन र?
हेर्दाखेरि हामीले साङ्गठनिक संरचनाको, तपाईँले पार्टीको साङ्गठनिक संरचनाको कुरा गर्नुभएको होला। हामीले यसलाई के भनेका छौँ भने अहिलेका परम्परागत र पुरातनवादीहरूको भन्दा हाम्रो संरचना भिन्न त हामीले पहिला प्रस्तावना पनि राखेका थियौँ। यदि तपाईँले परम्परागत र पुरातनवादी पार्टीहरूको संरचनालाई तपाईँले तुलना गरेर सोध्नु भएको भने त्योभन्दा फरक र भिन्न प्रकृतिको हुनेछ भनेर हामीले पहिला नै सुरुवातमै हामीले पार्टीको अवधारणा र एउटा सङ्गठनको संरचनाको प्रस्तावमा हामीले भनिसकेका थियौँ। तर जब अझै अन्य अलिकति एउटा प्रगतिशील र क्रान्तिकारी पार्टीहरूसँग एकता गर्दै जाने क्रममा हामीले के लाग्यो भने यसको संरचना हामीले दर्ता गरेर बस्ने र 5 वर्षमा एकपल्ट चुनाव लड्ने पार्टीको जस्तो मात्रै हुनु हुँदैन। किनभने हामी जनतासँग, नागरिकसँग निरन्तर घुलमिल हुनको लागि, निरन्तर अन्तर्क्रियामा रहनको लागि, निरन्तर हामी कार्यक्रम, अभियान र आन्दोलनमा उत्रनको लागि सठिक, चुस्त र युद्ध स्तरको संरचना आवश्यक पर्छ। त्यसको लागि कस्तो बनाउने त भन्दाखेरि हाम्रो पार्टीलाई सहज रूपले कमान्ड लिनको लागि, सहज रूपले नेतृत्व लिनको लागि, सहज रूपले हामीले सबै विभागहरूमा, सङ्गठनहरूमा पकड बनाउनको लागि चाहिँ अलिकति संरचनाको स्वरूप चाहिँ केही हदसम्म फरक बनाइएको हो। भले यो हिजोको प्रचण्डको नेकपा माओवादीकै जस्तो खालको पनि छैन, यो त्योभन्दा पनि पृथक छ, त्योभन्दा पनि फरक छ, त्योभन्दा एडभान्स र परिष्कृत परिमार्जित छ। तर यसलाई हामीले युद्धकै शैलीको संरचनाको नभनौँ, अलिकति हामीले चेन अफ कमान्डहरूमा र हरेक निकायमा नेतृत्वको, पार्टीको हेडक्वार्टरको वा पार्टीको मूल एउटा नेतृत्वको राम्रो पकड भयो भने चाहिँ त्यसले समरूपता र एकरूपता हुन्छ भनेर चाहिँ हामीले पार्टीको संरचना अहिले पछिल्लो समयमा यो करिब करिब तपाईँले भन्दाखेरि आज तपाईँहरूसँग बोल्ने क्रममा नै हाम्रो पार्टीको संरचना चाहिँ अलिकति नयाँ भएर आएको, पहिलाको भन्दा अलिकति परिष्कृत र परिमार्जित भएर आएको।
सेना निर्माण गर्ने घोषणा नै गरिसक्नु भएको छैन र? सेना चाहिँ के को लागि त?
अवश्य पनि तपाईँले सायद यो त निकै अगाडिकै हाम्रो घोषणा हो। हामीले सेना भन्नुसाथै हामीले त्रसित हुनुपर्ने आवश्यकता छैन, किनभने हामीले यसलाई सेना भन्नाले सेनातिर जानुभन्दा पनि तपाईँले अझै त्यसको पहिलो चरणमा हामीले भोलिन्टियर बनाएका छौँ, त्योपट्टिबाट आउनुपर्छ। हामीले तीन प्रकारको हाम्रो त्यहाँ एउटा हरेक पार्टीको झैँ हरेक पार्टीको भातृ सङ्गठन हुन्छ, हरेक पार्टीहरूको युवा सङ्गठनहरू छन् र हाम्रो पनि पार्टी र सङ्गठनले अब एउटा भातृ सङ्गठन अथवा युवा सङ्गठन बनाउने क्रममा हामीले पहिलो नम्बरमा भनेको छौँ भोलिन्टियर। हामीले एउटा सीवाद भन्नु नै अङ्ग्रेजीमा सिएन हुन्छ, सीवादी भन्नाले अर्थात् हामीले सिएन भोलिन्टियर स्क्वाड बनाउने भनेका छौँ र त्यो सिएन भोलिन्टियर स्क्वाड चाहिँ प्रत्यक्ष एउटा जनताको स्वयंसेवकको रूपमा रहेर काम गर्नेछन्, जनतासँग ज्यादै निकट सम्बन्ध रहनेछ उसको र जनताको हरेक अप्ठ्यारो सप्ठ्यारोमा जनतालाई सेवा गर्ने एउटा सङ्गठनको रूपमा रहनेछ सिएन भोलिन्टियर स्क्वाड। र त्यसपछि हामीले दोस्रो चरणमा हाम्रो नेतृत्व र नीतिको सुरक्षाको लागि, संरक्षणको लागि भनेर, अर्थ विशेष गरी भनौँ भने भौतिक सुरक्षाको लागि भनेर हामीले त्यसमा सिएन कमान्डो बनाउने भनेर पनि बनाएका छौँ। र तेस्रो चरणमा मात्रै हामीले सेना बनाएका छौँ। त्यो सेना चाहिँ कस्तो प्रकृतिको भन्दाखेरि सिधै त्यो हिजो हामीले 10 वर्ष जनयुद्धमा जस्तो नेपालकै सेनासँग लड्नको लागि, नेपालको सशस्त्र प्रहरीसँग लड्न भिड्नको लागि वा नेपाल प्रहरीसँग युद्ध लड्नको लागि होइन। यो हामीले त्यसमा प्रश्न के बनाएका छौँ भने देशले, राष्ट्रले यदि भोलि गएर अरू कुनै अर्को राष्ट्रसँग युद्ध लड्नुपर्ने स्थिति आयो भने त्यो बेलामा हामीले एउटा हरेक नागरिकको जिम्मेवारी र दायित्व कर्तव्य के हुन आउँछ भने आफ्नो राष्ट्रको पक्षमा लड्नु, आफ्नो देशको पक्षमा लड्नु वा योगदान पुर्याउनु हो। त्यो बखतमा यदि हामीले हाम्रो पार्टीको प्रस्तावनामा पनि जुन अबको आउने अधिवेशनबाट हामीले त्यो अनुमोदित हुनेछ सायद, त्यहाँ प्रश्न भनेका छौँ हरेक नागरिक 16 वर्ष उमेर पुगेका नागरिकहरूले न्यूनतम 1 वर्ष उसले सैन्य तालिम प्राप्त गरेकै हुनुपर्छ। त्यो किन भन्दाखेरि हामीले सबैलाई, हामीले इतिहासदेखि हेरौँ, नेपालको अहिलेसम्म हामीले धेरै देशमध्येमा थोरै नाममा मात्रै छन् जुन नेपाल पनि एक हो, जसले हाम्रो सम्प्रभुता, जसले हाम्रो भूभाग कुनै पनि विश्वव्यापी शक्तिहरू सामु हामी कहिले पनि हार्न परेन। त्यो कारण के थियो भनेर तपाईँले बुझ्नु चाहनुहुन्छ भने त्यसको एउटै कारण थियो, हामीले सुनेका छौँ, तपाईँले सुन्नुभएको छ, महिलादेखि बच्चासम्म, युवादेखि वृद्धसम्म लडेका छन् इतिहास। त्यही भएर अमरसिंह थापा, भीमसेन थापा, बलभद्र कुँवरहरूले नेतृत्व गरेका ती सङ्गठनमा सबै नागरिकहरू लडेका थिए। त्यही भएर अङ्ग्रेज सामुसम्म भारत जस्तो देश आफूलाई अहिले शक्तिशालीकै क्याटेगोरीमा राख्छ, त्यो देशलाईसम्म जितेका ती महाशक्तिशाली एउटा शक्तिहरूले पनि नेपाललाई लिन सकेन। यसको अर्थ तपाईँलाई मैले सर्टकटमा भन्नु खोजेको कुरा चाहिँ यदि देशलाई आवश्यक पर्यो भने सम्पूर्ण युवा शक्ति यदि लड्ने हो भने विश्वको कुनै पनि राष्ट्र आएर, विश्वको कुनै पनि शक्ति आएर नेपाललाई जित्न सक्दैन। अहिले पनि हेर्नुहोस्, नेपालको युवाहरू, नेपालको एउटा जनशक्ति चाहिँ नेपालमा त छँदैछन्, नेपाल आर्मी, नेपाल पुलिस र अब नेपालको सशस्त्र प्रहरी भएर सुरक्षा दिइराखेको छ मात्रै होइन, भारतमा पनि सुरक्षा दिइराखेको छ, ब्रिटेनलाई पनि सुरक्षा दिइराखेको छ, अहिले अन्य देशहरूमा पनि, अहिले सिङ्गापुरमा छ र अरू देशले पनि माग गरिरहेको छ। भनेपछि यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि हाम्रो एउटा अद्भुत एउटा साहस, हिम्मत र आँट भएका हामीसँग युवा शक्ति छन्। हामीलाई मात्र 1 वर्षको सैन्य तालिम दिने भयो भने र भोलि गएर देशलाई आवश्यकता अनुसार त्यसको लागि हामीले लड्न पर्यो भने सिर्फ वर्दीविहीन आर्मीको हामीले अहिले परिकल्पना गरेको हौँ। त्यो बेलामा आवश्यक पर्यो भने तत्काल वर्दी भिरेर कुन ठाउँमा लड्न जानुपर्ने हो, लड्न जानु पर्न सक्छ हो। त्यो बेलामा चाहिँ नेसनल सिएन आर्मी भएर देशका हरेक युवाहरू लड्न जानुपर्छ।
हो, लड्न तयार हुनुपर्छ। हो, त्यसको लागि परिकल्पना हो हामी नेसनल सिएन आर्मी। अर्थात् यसमा प्रश्न होस्, हामीले आर्मीको फर्मेसन बनाउने भनेर भने पनि अहिले हामीले भोलिन्टियर्सहरू बनाउँदै गरेका हौँ, तर देशलाई आवश्यक पर्यो भने, राष्ट्रलाई आवश्यक पर्यो भने हामीले त्यो फर्मेसन बनाउनुपर्छ भनेर प्रस्ताव गरेका छौँ र त्यसको आवश्यकता पनि छ जस्तो लाग्छ हामीलाई।
एकता गर्दै जाने भन्नुभयो, विप्लवसँग पनि तपाईँहरूको एकता हुन्छ?
हामीले प्रश्न भनेका छौँ, हरेक प्रगतिशील, हरेक अग्रगामी र हरेक क्रान्तिकारी नवविचारधाराका जुनसुकै पार्टी, सङ्गठन, मोर्चा, अभियन्ताहरू सबैसँग हाम्रो राष्ट्रव्यापी एकता गर्दै जाने हामीले मूल एउटा नीति लिएका छौँ। त्यही अनुरूप अहिले हामीले नेसनल युथ अलायन्स भनेर भनेका छौँ। युथ भन्नाले त्यहाँ युवा पनि पर्यो र युवा नेतृत्वहरूको पार्टीहरू, सङ्गठन, मोर्चा, अभियान सबै परे। यो रूपले हेर्ने भने यसमा चाहे विप्लव हुन्, चाहे वैद्य हुन्, चाहे जुनसुकै अहिले अभियन्ताहरू हुन्, सबै पर्छन्, जोसुकै पर्न सक्नुहुन्छ। र उहाँहरूसँग हामीले अहिले विभिन्न चरणमा छलफलहरू प्रत्यक्ष र परोक्ष हाम्रा विभिन्न लिडरहरूले, विभिन्न हाम्रा विभागहरूले विभाग नै तोकेर, नेतृत्व नै र जिम्मेवारी नै तोकेर त्यो छलफलहरू भइरहेको छ, हुने क्रम जारी छ। र यसमा हामीले यो वा त्यो भनेर तोकेकै छैनौँ। हामीले प्रश्न भनेको छौँ, यो देशको पुरातनवादी पार्टीहरू, यथास्थितिवादी पार्टीहरू र पश्चगामी पार्टीहरू बाहेक हरेक अन्य पार्टीहरूसँग हाम्रो सम्भव भएसम्म एकता नै गर्ने, होइन भएन भने पनि निकटतम कार्यगत एकता गरेर जाने र पनि नभए पनि हामीले सहकार्य गर्दै भोलि गएर काहीँ न काहीँ अलायन्स, गठबन्धन बनाएर जाने भन्ने चाहिँ हाम्रो मूल नीति रहेको छ। त्यही अनुरूप अहिले हामी तिन चारवटा पार्टी सङ्गठनहरू एक भइसकेका छौँ भने करिब दर्जनौँभन्दा बढीसँग हाम्रो अहिले एकदम नजिक रहेर हामी वार्तामा छौँ, घनीभूत एउटा छलफलमा छौँ। सायद तपाईँहरूले केही दिनहरूबाटै अब अन्य पार्टीहरू, अन्य सङ्गठनहरू पनि हाम्रो एकता हुँदै गएको तपाईँले देख्नुहुनेछ। यो हाम्रो एउटा विचारको एकता हो, आन्दोलनको एकता हो, अभियानको एकता हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ।
तपाईँहरूको कडा पार्टीको कडा घोषणापत्र हेरियो, के तपाईँहरूले मृत्युदण्डको कानुन साँच्चीकै बनाउनुहुन्छ?
अवश्य पनि तपाईँको प्रश्नमा जस्तै हामीले कडा पार्टी भन्दा पनि यसलाई हामीले अलिकति कडा नियम, कडा अनुशासनको पार्टी भन्न खोजेका हौँ, जुन हामी आफैलाई, हामी लिडर्सहरू नै त्यो कानुनमा, त्यो नीतिमा, त्यो नियममा, त्यो विधानमा बाँधिनुको लागि हो। जब हामी कडा अनुशासनमा आफू बस्छौँ त्यसपछि मात्रै अरूलाई अनुशासनमा राख्न सजिलो हुन्छ भन्ने हाम्रो अहिले बुझाइ छ। र कडा पार्टीको कडा घोषणापत्र भन्नुभयो, घोषणापत्रलाई हेर्दाखेरि हामीले अलिकति केही हार्डकोर र हार्ड लाइनर लिने सङ्गठन भनेर पनि हामीलाई पार्टी भनेर पनि चिन्दै आउनुभएको छ तपाईँहरूले। त्यो भएको हुनाले पनि तपाईँले कडा घोषणापत्र देख्नुभयो होला, वा तपाईँले अघि भने जस्तै मृत्युदण्डको कुराहरू हामीले उठाएका कुरालाई लिएर तपाईँले कडा घोषणापत्र भन्नुभएको छ भने त्यसमा प्रश्न म तपाईँलाई बनाइदिउँ। हामीले विशेष गरी अहिले मात्रै होइन, 1.5 दशक अगाडिदेखि नै हेर्दै जानुभयो भने राष्ट्रघाती जसले राष्ट्रघात गर्छन्, भ्रष्टाचारी जसको कारणले गर्दाखेरि देश यति पछाडि परेका छन्, मैले यो विशेष गरी नेतृत्व वर्गहरूलाई, नेता र कर्मचारीहरूलाई मैले उद्धृत गर्न खोजेको शब्द, र विशेष गरी हामीले सामान्य मानिसले, विवेकशील प्राणीले सोच्नै नसक्ने एउटा बलात्कार जस्तो अपराधमा चाहिँ यी र यस्ता अपराधीहरूलाई चाहिँ पुष्टि भएमा, दोषी ठहरिएमा ती व्यक्तिहरूलाई एकमा राष्ट्रघाती, दोस्रोमा भ्रष्टाचारी र तेस्रोमा बलात्कारी हो, यस्ता व्यक्तिहरूलाई चाहिँ मृत्युदण्ड दिने कानुन बनाइनुपर्छ भनेर उठाउँदै आएका छौँ। आज होइन, 1.5 दशकभन्दा अगाडिदेखि। यसको अर्थ तपाईँले यसलाई के बुझ्नुहोस् भन्दाखेरि फेरि पनि अहिले हामीले तिनै हाम्रो पृष्ठभूमि तपाईँले हिजो आज पार्टी बन्दै गरेको र बनाउन लागेको भनेर बुझ्न पनि भएन। करिब हाम्रो पार्टीको पृष्ठभूमिलाई हेर्नुहुन्छ भने तपाईँले करिब 1.5 दशकभन्दा अझै बढी, 2 दशक झन्को नजिकदेखि हामी सामाजिक राजनीतिक अभियानहरूमा छौँ।
राजनीतिक हाम्रो घोषणापत्रहरू त्यस बेलाको हेर्नुभयो भने पनि प्राय त्यही नै छ, त्यसैको निरन्तरता हो भन्न चाहिँ सकिन्छ। यसलाई तपाईँलाई प्रष्टै भनौँ हाम्रो राजनीतिक एजेन्डा र मुद्दाहरूको सवालमा। र हामीले यो अहिले तपाईँलाई विशेष गरी यो एउटा भागीरथी भट्टलाई जे जसो तरिकाले एउटा निर्मम, एउटा अमानवीय र पाशविक तरिकाले उसको हत्या गरियो, एकातिर बलात्कार गर्नु एउटा ठुलो जघन्य अपराध हुँदै हो, त्यो त छँदै थियो, त्यही व्यक्तिलाई फेरि अर्को हत्या पनि गरिनु भनेको त त्यो त एउटा अपराध भएन नि। एउटै व्यक्तिलाई पटक पटक अपराध गरिने त्यस्ता दोषीलाई, अपराधीलाई के हामीले भोलि गएर केही वर्ष जेलमा राख्ने, राज्यकै सम्पूर्ण साधन स्रोत खर्च गरी गरी उसलाई पाल्ने, अनि फेरि उसलाई त्यही समाजमा हामीले फर्काएर फेरि उसलाई नै हामीले अँगालो मारेर हिँड्ने, उसलाई नै हामीले आत्मसात गरेर हिँड्ने? नेपाल बाहेक तपाईँले कुन देशमा देख्नुहुन्न मृत्युदण्डको सजाय? तपाईँले छिमेकी राष्ट्रहरू जुनसुकै नेपालको उत्तर वा दक्षिण, चाइनामा वा भारतमा वा युरोपियन कन्ट्रीहरूमा वा अमेरिकामा, विश्वकै सबैभन्दा लोकतन्त्रलाई सिकाउने देश अमेरिकामा मृत्युदण्ड छैन। भारतले पनि उसैको केही सिको गर्छन् कि उसमा मृत्युदण्ड छैन। चाइना, उत्तर कोरिया, क्युबाको त कुरै छोडौँ, बङ्गलादेश, पाकिस्तानको कुरै छोडौँ, सबै देशमा चाहिँ मृत्युदण्डको कानुन हुने, नेपालमा चाहिँ किन नहुने? के नीति निर्माण गर्ने व्यक्तिहरूले पहिले नै उनीहरूको बदनियत भएको हुनाले अथवा उनीहरूको नियतमा खोट भएको हुनाले चाहिँ मृत्युदण्ड नराखेका हुन् वा के हो? त्यही भएर हामी यही कुरामा अझै पनि भन्छौँ, हामीले हाम्रो नियत के मात्रै हो भने अपराध घट्नुपर्छ। निर्दोष व्यक्तिहरूले धेरैभन्दा धेरै व्यक्तिहरू जसरी अहिले अपराधको शिकार बनेका छन् हो, त्यो नहुनको लागि यो सवालमा र देशको सवालमा हेर्ने भ्रष्टाचारले गर्दाखेरि जसले राष्ट्रघाती कदमहरू निर्णय गर्छन् त्यसले गर्दाखेरि नेपाल आज पनि आएर यो अवस्थामा छ। अझै पनि हामी विकासशील अरे कहिले चाहिँ विकसित हुने हो? त्यही भएर हामीले नियतवश अर्थात् बदनियतवश कसैले कुनै यस्ता प्रकृतिका गम्भीर घटनाहरू, गम्भीर अपराध गर्न चाहेका छन् भने उनीहरूलाई हामीले लगाम लगाउनुको लागि वा नियन्त्रण गर्नको लागि हामी यो केसहरूमा, तत्तत् केसहरूमा, मुद्दाहरूमा दोषी प्रमाणित भए भनेका छौँ। हामीले आरोप लाग्नु साथै नै भनेका छैनौँ। केही मानव अधिकारवादी यो पनि उठाएको छ कि होइन, मृत्युदण्ड दिँदाखेरि निर्दोष मान्छे फस्छन् कि, त्यसको त एउटा त्यहाँ त सिस्टम हुन्छ नि त। मृत्युदण्ड कसैले झुटा मुद्दामा फसाउनु चाहेकै सवालमा, कसैले आरोप लगाएकै भरमा त दोषी प्रमाणित हुँदैन। बरु तपाईँलाई म यति कुरा भन्छु, अहिले नेपालको कानुन खुकुलो र सजिलो भएको हुनाले नै यहाँ दोषीहरू चाहिँ फुलमाला लाएर त्यहाँ अदालतलाई प्रभावमा पारेर होस्, विभिन्न प्रहरी प्रशासनदेखि लिएर विभिन्न ठाउँमा पहुँच पुर्याएर होस्, छुट्ने, फुलमाला लाएर उनीहरू अबिरमाला लाएर छुट्ने, निर्दोष व्यक्तिहरू चाहिँ जेलमा सड्ने वा झुटा मुद्दाहरूमा फसाइने कार्यहरू चाहिँ बरु अहिले भइरहेका छन्। हो, यो प्रवृत्ति तोडिनुपर्छ। गलत व्यक्तिहरू जो साँच्चै नै अहिले पनि तपाईँलाई म आफै पनि म राजनीतिक बन्दी वर्षौँ भएर निस्केको हिसाबले तपाईँलाई भन्छु, मैले त्यहाँ देखेको छु 75% of the jail birds are inside bar innocent. तपाईँलाई मैले एक लाइनमा भन्नुपर्दा 75% त्यहाँ जेलभित्रका कैदीबन्दीहरू जसको पहुँच छैन, जसले बोल्न जान्दैनन्, जो व्यक्तिहरूलाई कानुनको केही सामान्य ज्ञान छैन, ती व्यक्तिहरू फसेर बसेका छन्। 25%हरू केही यही व्यवस्था, यही सिस्टम आदि इत्यादिको विभिन्न ओरमा र 5% व्यक्तिहरू मात्रै नियतवश अपराध गर्ने व्यक्तिहरू जेलमा छन्। 95% व्यक्तिहरू नियतवश अपराधी हुँदै छैनन्, हुँदै होइनन्, भएकै छैनन्, तर उनीहरूलाई अहिले कोचिएको छ। साँच्चै भनौँ भने म अझै पनि भन्छु, ठोक्का गरेर भन्छु, नेपालको यो भूमिमा जेलभन्दा बाहिर रहेका 50% व्यक्तिहरूले कुनै न कुनै प्रकारको अपराध गरेका छन् र त्यो मध्येमा अधिकतम 10% व्यक्ति अझै हामीले मृत्युदण्ड माग गरिएका कानुनले दण्डित हुनुपर्ने व्यक्तिहरू अहिले फुलमाला लाएर हिँडिरहेका होलान्, सम्मान ग्रहण गरिरहेका होलान्, ठुला ठुला सभा र सम्मेलनमा भाषणबाजी गरिरहेका हुन सक्छन्। हो, हामी त्यस्ता प्रवृत्तिलाई, त्यस्ता नियत भएका व्यक्तिहरूलाई हामीले यो कानुन बनाउनुपर्छ भनेका हौँ।
तपाईहरूले सामाजिक शुद्धिकरण अभियान घोषणा गर्नुभएको छ, यसबारे बताइदिनुहोस् न।
यो सामाजिक शुद्धिकरण अभियान यस्तो एउटा शुद्धिकरण अभियान हो। अघि हामीले प्रश्नमा तपाईँको मैले केही जवाब दिएँ। हाम्रो विभिन्न एउटा नेपालमा हामीले राष्ट्रघाती कदमहरू, निर्णयहरू, भ्रष्टाचारका विभिन्न प्रकारका अवयवहरू र बलात्कार जस्ता जुन कुनै पनि एउटा संवेदनशील र एउटा विवेकशील प्राणीले कल्पनै नगर्ने, मानिसले कल्पनै गर्न नसक्ने घटनाहरू घटेका छन्। यो मात्रै होइन, समाजमा धेरै प्रकारका विकृति, विसङ्गति, अन्याय, अत्याचारहरूको थाक छ। हो, त्यसलाई शुद्धिकरण गर्ने अभियान नै सामाजिक शुद्धिकरण अभियान हो। अर्थात् यसलाई हामीले अङ्ग्रेजीमा सोसियल प्युरिफिकेसन मुभमेन्ट भनेका छौँ। र यो चाहिँ अब हामीले यहाँ काठमाडौँमाबाट हाम्रो सुरुवात हुँदैछ र यो नेपालको 77वटा जिल्लामै हामीले हाम्रो पार्टीको नेतृत्वमा हामीले एउटा अभियानको एउटा टिम नै हामीले बनाएको छौँ र यसले चाहिँ समाजलाई शुद्ध गर्ने, सामाजिक शुद्धिकरणको अर्थ समाजलाई शुद्ध गर्ने, समाजमा भएका खराब कुराहरूलाई चाहिँ हटाउने अथवा त्यसलाई कम गर्ने एउटा अभियान हो यो।
कतै तपाईहरूको हिजोको जस्तै सांस्कृतिक शुद्धिकरण जस्तै दुर्घटना हुने त होइन नि?
तपाईँले हिजोको हाम्रो 1.5 दशक अगाडिको अभियानलाई सम्झाउनु भयो। त्यसबेला हामीले सांस्कृतिक शुद्धिकरण अभियान भनेर समाजमा रहेका विभिन्न प्रकारका अन्याय, अत्याचार, विकृति, विसङ्गतिको विरुद्धमा हामी लडेकै हौँ र तपाईँले भने जस्तै त्यो दुर्घटनामा पनि परेको हो। र तपाईँले अघि नै सोध्नु भएको थियो नि हाम्रो सङ्घर्षको प्रकृति कस्तो भनेर। तपाईँलाई यही कुरा फेरि पनि याद दिलाउँ, हामीले त्यसबेला पनि शान्तिपूर्ण अभियान नै भनेका थियौँ। हामीले त्यसबेला कुनै पनि प्रकारको सशस्त्र वा हिंसात्मक वा भूमिगत कार्यक्रम भनेर भनेकै थिएनौँ। हामीले त्यसबेला प्रष्ट भनेका थियौँ, हामी जनतासँग जनताकै कार्य गर्नको लागि नजिक भएर काम गर्नको लागि आएका छौँ। तर भइदियो के त भन्दाखेरि हाम्रा लिडर साथीहरूले एउटा उद्धार गर्ने क्रममा त्यहाँ भइदियो अर्कै घटना, मानवीय क्षति हुन पुग्यो र तपाईँले त्यसैलाई दुर्घटना भन्नु खोज्नु भएको होला। सांस्कृतिक अभियानको क्रममा भएको दुर्घटना भनेको त्यही नै हो र त्यही कारणले गर्दा म पनि वर्षौँसम्म म आफू पनि बन्दी बन्नु पर्यो। हामी दर्जन दुई दर्जनभन्दा बढी साथीहरू बन्दी बन्नु पर्यो। दर्जनौँलाई अहिले पनि हामीले एटलार्ज भनेको छ कानुनी भाषामा। अहिले सरकारसँग हाम्रो वार्ताको चरण पनि जारी नै छ, एक दुई चरणको वार्ताहरू हाम्रो भइसकेको छ। यसको अर्थ हामीले कसरी बुझौँ भन्दा हामीले यो समाजलाई फेरि पनि आग्रह गर्छौँ, हामी शान्तिपूर्वक र शान्तिपूर्ण तरिकाले गलत प्रवृत्तिका विरुद्ध हामी हाम्रो अभियानले समाजलाई शुद्ध बनाउन जाने हो। त्यसमा कसैबाट आक्रमण हुन्छ, त्यसमा राज्य संस्था, राज्य सरकार र सत्ताबाट दमन हुन थाल्यो भने हो, त्यसै गरी फेरि प्रत्याक्रमणहरू होला। यस प्रकारले तपाईँलाई मैले यति मात्रै भन्न सक्छु, हाम्रो यो सामाजिक शुद्धिकरण अभियान, सोसियल प्युरिफिकेसन मुभमेन्टलाई सबै नागरिकले, सबै जनताले साथ सहयोग गरिदिनुहुन्छ। विशेष गरी जो एउटा न्यायप्रेमी जनता छन्, मुक्तिकामी जनता छन्, उनीहरूले यसलाई साथ दिनुहुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। र त्यहाँ केही खराब प्रवृत्तिका व्यक्तिहरूले, केही खराब प्रवृत्तिका समूहहरूले वा त्यस्ता सङ्गठनहरूले वा त्यस्ता नियत भएका कुनै पनि व्यक्ति समूह संस्थाहरूले, व्यक्ति संस्था वा समूहहरूले हाम्रो अभियानमाथि अवरोध गरेमा, आक्रमण गरेमा स्वाभाविक रूपले त्यसलाई सुरक्षा दिनकै लागि नै हो हाम्रो सिएन भोलिन्टियर स्क्वाड हो। त्यस्तै कार्यहरूको लागि हाम्रो अभियान, हाम्रो आन्दोलन र हाम्रो नेतृत्वहरूलाई सुरक्षा दिनको लागि चाहिँ हामीले एउटा सिएन भोलिन्टियर स्क्वाड बनाएको कारण चाहिँ त्यो हो। र यसले सकेसम्म कुनै मानवीय क्षति हुन नदिई, कुनै अकल्पनीय र अप्रिय घटना र दुर्घटनाहरू हुन नदिई हाम्रो अभियान र हाम्रो आन्दोलनलाई अगाडि बढाउनको लागि उहाँहरूले स्वयंसेवकको रूपमा र हाम्रो मात्रै नभएर जनताको स्वयंसेवकको रूपमा काम गर्नुहुनेछ। अर्थात् हामी विश्वस्त छौँ, यो सामाजिक शुद्धिकरण अभियान आजभन्दा 1.5 दशक अगाडिको सांस्कृतिक शुद्धिकरण अभियान जस्तो दुर्घटनामा पर्ने छैन, हामी पर्ने छैनौँ, हामी त्यसमा सजग छौँ, होसियार छौँ।
तपाईहरूको मुख्य नेताहरू पर्दा पछाडि किन?
हामीले यसको मुख्य दुईटा कारणहरू छन्। तपाईँलाई सिधा भन्नुपर्दा, प्रष्ट भन्नुपर्दा, हामीले एक त हाम्रो नीति र नेतृत्वको सुरक्षाको सवाल, किनभने हामीले लिन लागेको विचार र सिद्धान्तलाई यहाँ एक प्रकारको हामी नेपालमा जुन एउटा प्रयोग गर्ने सोचमा छौँ त्यसमाथि हुन सक्ने सम्भावित आक्रमण, सम्भावित चलखेलहरू त्यो नेपालको अहिले मात्रै होइन, इतिहासको विभिन्न कालखण्डमा नेपालको हेर्दै आउनुहुन्छ भने मूल नेतृत्वहरूलाई घटना दुर्घटना पार्ने यो खेलहरू अहिलेको मात्र होइन। मैले नाम तोक्नै पर्दैन। नेपालको इतिहास हेर्नुहोस्, 2-4 दशक मात्रै तपाईँले हेर्नुहुन्छ भने केही नेपालमा केही नयाँ प्रयोग गर्न खोज्ने नेतृत्वहरूमाथि पटक पटक हत्या प्रयास र केहीलाई त हत्या नै गर्न सफल पनि भइसकेका छन्। यसको अर्थ हामीले एउटा नीति र नेतृत्वको सुरक्षाको लागि पनि हो र त्यो सँगै सबभन्दा मुख्य कारण अर्को त हामीले नेसनल युथ अलायन्सबाट नै हामीले आह्वान र घोषणा गरेको थियौँ, अबको कार्यकारी नेतृत्वहरू युवा हुनुपर्छ। हाम्रा मूल नेतृत्वहरू अलिकति उमेरले परिपक्व हुनुहुन्छ, उहाँहरू अलिकति माथि हुनुहुन्छ। उहाँहरूलाई हामीले पहिला प्रस्तावना त हामीले सामान्य सल्लाहकार समूह, विज्ञ समूह भनेका थियौँ, तर अहिले आएर हामीले त्यसलाई अलिकति शक्तिशाली, अलिकति अधिकार बढी दिएको, अर्थात् हामीले यसलाई शिखर समूह भनेका छौँ नेपालीमा। हो, उहाँहरूको आफ्नै इच्छा पनि हो, एउटा उहाँहरू भोलि गएर विचार र क्रान्तिको नीति र नेतृत्वको सुरक्षाको लागि हामी ब्याक नै रहनु आवश्यक छ। आवश्यकता पर्दाखेरि जुनसुकै बेलामा हामी अगाडि आउन सक्ने गरी अहिले हामी ब्याक नै रहन्छौँ र तपाईँहरू युथहरू चाहिँ अगाडि नेतृत्वदायी भूमिकामा, कार्यकारी भूमिकामा देखिएर अगाडि बढाउनुहोस्, आन्दोलन अगाडि बढाउनुहोस्, अभियान अगाडि बढाउनुहोस् भनेको हिसाबले पनि हामीले हाम्रा केही, सबै त नभनौँ, केही नेतृत्वहरू उहाँहरूकै स्वेच्छामा उहाँहरू हाम्रो एउटा शिखर समूहमा बस्नुभएको छ। उहाँहरू हाम्रो सल्लाहकार हो, हाम्रो शुभेच्छुक हो, हाम्रो शिखर हो, हाम्रो गजुर हो, उहाँहरू हाम्रो थिङ्क ट्याङ्क हो। यो हिसाबले चाहिँ उहाँहरू ब्याक हुनुहुन्छ, पर्दा पछाडि हुनुहुन्छ। यसलाई हामीले यसरी बुझौँ।
तपाईँहरूको कतिपय लिडरहरूले टेक नाम राख्नुको कारण के हो?
यो पनि अघि तपाईँको प्रश्न जस्तै कतिपय नेतृत्वहरू अहिले ब्याकमा रहेर काम गर्नु खोज्नु भएको छ, स्याडोमा रहेरै काम गर्नु खोज्नु भएको छ। अर्थात् उहाँहरूले आफ्नो आधिकारिक नाम, आधिकारिक ठेगाना र आफ्नो परिचय दिएर भन्दा पनि ब्याकमै रहेर हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ, सहयोग गर्छौँ भनिराख्नु भएको छ। हो, त्यस्ता नेतृत्वहरूले आफ्नो टेक नाम लिनुभएको छ। मेरो सवालमा हेऱ्यो भने मेरो नाम सार्वजनिक नै छ, ओपन नै छ। मैले नागरिकता नाम, मेरो कास्टको नाम र भन्ने मात्र नेपाली कि बन्ने नेपालीबाट मैले नेपाली लिएको छु। यद्यपि मेरो यही तपाईँहरूको मिडिया मार्फत हो अथवा हाम्रो पहिल्यैदेखिको विभिन्न हाम्रो संवादहरूमा हाम्रो परिचयहरू हाम्रो खुल्ला छ, हामी वैधानिक नाम नै हामी प्रयोग गरिरहेका छौँ, त्यसमा कुनै प्रश्नै छैन। तर केही नेतृत्वहरू, केही लिडरहरूले अवश्य पनि अहिले पनि टेक नाम लिनुभएको छ भने अहिले फ्रन्ट लाइनमा काम गर्ने हाम्रा कति भोलिन्टियर साथीहरूले पनि, मुख्य जिम्मेवार व्यक्तिहरूले आफ्नो आधिकारिक नाम नै प्रयोग गर्नुभएको छ भने भोलिन्टियर कतिपय साथीहरूले पनि के इच्छा देखाइरहनु भएको छ भने हामी जनतालाई सेवा गर्न तयार छौँ, नागरिकलाई सेवा गर्न तयार छौँ, अभियानमा पनि हिँड्न तयार छौँ, तर हाम्रो शर्त के छ भने हाम्रो अहिले आधिकारिक नामहरू बाहिर नआओस्। सायद यो चाहिँ मलाई के लाग्छ भने हिजोको हाम्रो सांस्कृतिक क्रान्तिमा पनि हाम्रो सांस्कृतिक एउटा अभियान जुन चलायौँ, तपाईँले अघि प्रश्न गरे जस्तै हिजोको हाम्रो सांस्कृतिक शुद्धिकरण अभियानमा लाग्ने क्रममा धेरै साथीहरूलाई धरपकड भयो, सयौँ साथीहरूलाई निशाना बनाइयो, 2-3 दर्जन साथीहरू हामी जेल नेल भोग्नु पर्यो। त्यही भएर पनि सायद साथीहरूले त्यसकैबाट केही शिक्षा लिएर चाहिँ आफ्नो आधिकारिक नामहरू लिएर अभियानमा खटिँदाखेरि झुट्टा मुद्दा लगाइदिने, धरपकडहरू हुने भएको कारणले गर्दाखेरि पनि सायद त्यो टेक नाम लिएको हुनसक्छ। तर बाहिर आउँदा टेक नाम लिए पनि हामीले पार्टी र सङ्गठनमा सकेसम्म उनीहरूको फ्रन्ट लाइनमा खटिने साथीहरूको, कार्यकारी साथीहरूको चाहिँ हामी आधिकारिक नाम हामीसँग चाहिँ सुरक्षित नै हुन्छ। त्यो हामी वैधानिक पार्टीमा जाँदाखेरि स्वाभाविक रूपले हामीले पार्टी दर्ता गर्दाखेरि नै किन नहोस्, भोलि गएर महाधिवेशनमा नै किन नहोस्, हरेकले आफ्नो नागरिकता वा आफ्नो सर्टिफिकेट देखाउनु पर्ने हामीले प्रावधान ल्याएको छौँ।
तपाईँहरूको सङ्घर्ष शान्तिपूर्ण हुनेछ कि हिंसात्मक?
यसको जवाफ त मैले अघि पनि दिएको छु। तपाईँले अझै पनि तपाईँ आफै विश्वस्त नहुनुभएको जस्तो लाग्यो यो प्रश्नले। हामीले हाम्रो आन्दोलन, हाम्रो अभियान, हाम्रो कार्यक्रमहरू हामी शान्तिपूर्वक नै गर्नेछौँ, शान्तिपूर्ण नै गर्नेछौँ। यदि हामीले शान्तिपूर्ण नगर्ने भए हामीले निर्वाचन आयोगसम्म जाने, पार्टी दल दर्ता गर्ने, महाधिवेशनहरू गरेर चाहिँ त्यसलाई अनुमोदित गर्ने भनेर हामी यो प्रस्ताव नै ल्याउँदैनथ्यौँ होला। तर हामी यो पनि फेरि भन्न चाहन्छौँ, यसैमा हाम्रो शान्तिपूर्ण अभियानहरूमा दमन नगरियोस्। सरकार र सत्तालाई हामी त्यही आग्रह गर्न चाहन्छौँ र जनतालाई पनि हामी यही आग्रह गर्न चाहन्छौँ कि हाम्रो शान्तिपूर्ण अभियानहरूमा तपाईँहरूको साथ सहयोग हुनेछ भन्ने हामी विश्वास छ। र जो प्रति भोलि गएर हामीले यी एउटा समाज शुद्धिकरण बनाउँदै जाने क्रममा यदि कसैले विभिन्न प्रकारको आक्रमण गरेमा त्यसलाई प्रतिवाद सम्म गर्न सक्ने गरी वा हाम्रो नीति र हाम्रो कार्यक्रम र अभियानलाई सुरक्षा दिने हाम्रो दस्ता हामीले खटाउँदैछौँ। हामीले सिएन भोलिन्टियर स्क्वाड खटाउँदैछौँ, सिएन भोलिन्टियर स्क्वाड खटाउँदैछौँ। सिएन भोलिन्टियर स्क्वाडले त्यसलाई ठुलो घटना र ठुलो दुर्घटनाहरू हुन नदिई हाम्रो अभियान र कार्यक्रमलाई अगाडि बढाउनेछ र बढाउनको लागि हामी सजिलो हुनेछ भन्ने हाम्रो विश्वास छ। अत भन्न सकियो यो हाम्रो अभियान शान्तिपूर्ण नै हो, शान्तिपूर्ण नै हुनेछ।
तपाईँहरूले आफ्ना लिडरहरूलाई आवासदेखि सवारी साधनसम्म दिन लाग्नु भएको रहेछ, यसको कारण के हो?
तपाईँलाई हामीले अघि सुरुवातमै भनेको कुरालाई सम्झिने हो भने हामी भ्रष्टाचारको विरुद्धमा राष्ट्रघाती र देशलाई घात हुने निर्णयहरूमा हामी कठोर छौँ, कठोर कानुन बनाइनुपर्छ भन्छौँ। र हामी यो चाहन्नौँ कि अहिलेका नेपालमा भएका पुरातनवादी पार्टीहरू जस्तै हाम्रा लिडरहरू पटक पटक भ्रष्टाचारको मुद्दामा तानियोस् वा हाम्रा नेताहरू बाध्य भएर भ्रष्टाचार गर्नु परोस्, अनियमितता गर्नु परोस्, हो त्यो नपरोस् भनेर चाहिँ हामीले के भनेका छौँ, यो अहिले प्रस्ताव हुन त यो पारित हुन बाँकी छ। अब त्यो 5 वर्ष वा 7 वर्ष भनेको छौँ। अहिले हाम्रो पार्टीमा रहेर उनीहरूले राष्ट्र र नागरिकको सेवा गर्छन् भने उसको सम्पूर्ण हामीले 9वटा कुरा भनेको छौँ, घाँस बाँस कपासदेखि स्वास्थ्य शिक्षा सुरक्षादेखि लिएर उसको रोजगारीसम्मका कुराहरू त्यो पार्टीले जिम्मा लिनुपर्छ। त्यसमा अहिले कार्यक्रममा आन्दोलनमा हिँड्ने क्रममा आवासदेखि लिएर सवारी साधनको जिम्मेवारी हो, हामीले त्यो प्रस्ताव गरेका छौँ। तपाईँले सही देख्नुभयो, सही भन्नुभयो। हाम्रो त्यो किन त भन्दाखेरि हाम्रा लिडरहरू भोलि गएर कुनै पनि प्रकारका आर्थिक अपचलनमा, आर्थिक अनियमिततामा पर्नुभन्दा बरु उसलाई उसको आधारभूत आवश्यकता हामीले नै पूर्ति गरिदिएपछि उसले भ्रष्टाचार गर्नु परेन, उसले अनियमितता पनि गर्नु परेन। त्यो एउटा व्यक्तिलाई एउटा करोडकोले पुग्यो होला, मजाले पुग्छ, तर त्यही व्यक्तिले भोलि गएर भ्रष्टाचार गर्नु पऱ्यो भने त करोडौँ नहुँदो रहेछ नि त, अरबौँ अरबौँ हुँदो रहेछ। तपाईँले मिडियामा देख्नुहुन्छ नि, केही मन्त्रालय र केही मन्त्रीहरूले सेटिङहरू गर्दाखेरि हामीले एउटैले 50 60 60 70 70 75 करोडसम्म डिल गर्दो रहेछन्। उसले कतिसँग गर्लान्, को कोसँग गर्लान्, त्यो त अरबै पुग्दो रहेछ। बरु त्योभन्दा हामी के गर्छौँ, करिब एउटा व्यक्तिलाई चाहिने आवास कतिको होला, 1 करोडको। अहिले एभरेजमा औसतमा काठमाडौँसँगै एउटा घर निर्माण गर्यो भने 1 करोडको त एउटा सानो परिवार, एउटा परिवार त अट्ने त गजबको बन्छ। आवासको लागि उसलाई त्यति भए हुन्छ होला। अब सवारी साधनमा एउटा सानो बाइक भयो भने 2-3 लाखैले पुगिहाल्ला, गाडी नै छ भने 25-30 लाखले पुगिहाल्यो। भनेपछि 1.5 करोड भयो भने त एउटा व्यक्तिलाई उसको जीविकोपार्जनको लागि र उसलाई चाहिने कुरा त त्यसैबाट पुरा हुने रहेछ नि। अब यसकै लागि त उसले भ्रष्टाचार गर्नु परेन, अनियमितता गर्नु परेन वा आर्थिक अपचलन गर्नु परेन। हो त्योबाट हाम्रो नेताहरूलाई, हाम्रो तपाईँले भने जस्तै नेताहरू अथवा हाम्रो लिडरहरूलाई भ्रष्ट हुन नदिनको लागि र पारदर्शी हुनको लागि टेवा पुगोस् भन्ने हेतुले हामीले त्यो प्रस्ताव गरेका हौँ र त्यो चाहिँ हाम्रो अहिले प्रस्तावना छ। त्यो अनुमोदित हुँदाखेरि तपाईँहरूकै हातमा आइपुग्नेछ, तपाईँहरूले पढ्नु नै हुनेछ, हामी त्यसलाई सार्वजनिक नै गर्नेछौँ। अहिले हाम्रो त्यो प्रस्तावनासम्म हामीले त्यो राखेको छौँ।
शिवादी पार्टीको लक्ष्य र उद्देश्य केही बताइदिनुहोस् न।
यो त समग्रमा तपाईँ र हाम्रो संवाद हेर्दाखेरि त आइसकेको छ, तर तपाईँले भने जस्तै छोटो 2 लाइनमा भन्नुपर्दा चाहिँ शिवादी पार्टी अर्थात् नेसनल लिडर पार्टी शिवादीले प्रष्ट आफ्नो लक्ष्य र उद्देश्य लिएको छ। हामी संसदीय व्यवस्था, संसदीय पद्धति यो अस्थिर राजनीतिको उपज हो भन्ने कुरामा हामी प्रष्ट छौँ र यही अस्थिर राजनीतिको कारणले गर्दाखेरि नेपालको विकास र समृद्धि नभएको भन्ने कुरामा पनि हामी प्रष्टै छौँ र बारम्बार जनतासम्म हामीले नागरिक सामु यो कुराहरू हामी लगिरहेको छौँ। अब अहिले के हेर्नुहुन्छ भने संसद विघटनका कुराहरू यो अहिले मात्रै भएको होइन, पटक पटक भएका छन्। पहिला पहिला 100 दिन पुग्नु पाएको छैन, सरकार ढाल्ने खेल र अर्को प्रधानमन्त्री र मन्त्रीहरू बन्ने खेलहरू सुरु हुन्थ्यो। अहिले केही सुधार गरेर 2 वर्ष त बनाइएको छ, फेरि 2 वर्ष पुग्नु पाएको छैन, पार्टी नै फोरेर भए पनि अर्को व्यक्तिलाई प्रधानमन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बनिरहेकोले छोड्नै नचाहने हो। यही राजनीतिक अस्थिरताले गर्दाखेरि तपाईँ हामी 50औँ वर्षपछि छौँ। यसलाई ब्रेक गर्ने एउटै मात्रै कारण, एउटै मात्र सूत्र के हुनसक्छ त भन्दाखेरि स्थिर राजनीति। स्थिर राजनीति हुनको लागि के हुनु पर्यो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो। अझै प्रस्तावमा त हामीले राष्ट्रपति बनाएका छौँ, चाहे त्यो कति साथीहरूले अहिले नयाँ पार्टी सङ्गठनहरूसँग एकता गर्ने क्रममा कहिले प्रधानमन्त्री भनेका छन्। हुन त प्रधानमन्त्री अलिकति हिजोको हरेक प्रधानमन्त्रीहरूले अलिक विकृत कार्य गरेको हुनाले यो शब्द अलिक विकृत छ, त्यही भएर राष्ट्रपति नै ल्याउँ भन्ने कुरा छ। प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ हुनु पर्यो। प्रत्यक्ष जननिर्वाचित सरकारले वा कार्यकारीले चाहिँ न्यूनतम 4 वर्षको राखौँला वा 5 वा 6 7 वर्षसम्म होला। एभरेजमा धेरै ठाउँमा 5 वर्षको छ, नेपालमा 5 वर्ष राख्न सकिन्छ। उसले राम्रै कार्य गरेन भने त उसलाई अमेरिकामा डोनाल्ड ट्रम्प गए जस्तै एक कार्यकालपछि उसलाई आउट गर्न सकिहाल्यो नि। होइन, बिचैमा 5 वर्षभित्रमै त्यस्तो ठुलै देशकै अहित हुने, राष्ट्रलाई नै घात हुने काम गर्यो भने महाअभियोग छँदैछ, त किन डराउने? अर्थात् एक लाइनमा भन्नुपर्दा तपाईँलाई मैले प्रश्न भनौँ, हाम्रो पार्टी नेसनल लिडर पार्टी सीवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको छ एक, र दोस्रो नम्बरमा अबको नेतृत्व, अबको पिँढीको नेतृत्व, युवा पिँढीको नेतृत्व अलिकति अग्रगामी, अलिकति प्रगतिशील र क्रान्तिकारीको एउटा सरकार हुनु पर्यो, सत्ता हुनु पर्यो, व्यवस्था हुनु पर्यो, त्यो भनेको छ। र त्यो चाहिँ फेरि सीवादी भन्नु साथै फेरि पुरै चाइनाको कपी पेस्ट भन्नुभन्दा पनि यो नेपालको मौलिक समस्याको समाधान गर्नको लागि नेपालकै फेरि मौलिक एउटा हाम्रो नीति, मौलिक विचार र मौलिक सिद्धान्त छन् र त्यसको नाम हो सहअस्तित्ववाद, समावेशीवाद र समतावाद, दि समाजवाद भनेको छु। अर्थात् चाइनामा सहअस्तित्व भन्ने छैन, चाइनामा समावेशी भन्ने छैन, तर त्यहाँ समतावाद चाहिँ छ। समतावाद त चाइनासँग मेल खायो, नेपालको लागि पनि त्यो फर्मुलाले काम गर्ने भयो। तर नेपालमा हामीले यति धेरै जात जाति क्षेत्र धर्म सम्प्रदाय भएको ठाउँमा सहअस्तित्व नै आवश्यक छ। हामीले एउटा जात धर्म क्षेत्र सम्प्रदायलाई हामीले क्रस गर्न खोज्यो भने, निमेट्न खोज्यो भने त्यो नेपालको हितमा हुने छैन, शान्ति र समृद्धि हुने छैन, त्यसले विकास र समृद्धिको फड्को मार्न फेरि अवरोध हुनेछ। त्यही भएर हामी सहअस्तित्व भनेका छौँ। सहअस्तित्व शब्दले मात्रै हुने भएन, अब त्यसलाई हामीले व्यवहारमा प्रयोग गर्दाखेरि समावेशी बनाउने, इन्क्लुसिभ बनाउने, को एक्जिस्टेन्स त हुने भयो, तर इन्क्लुसिभ भएन भने त उनीहरूको फेरि कुनै अर्थ भएन। त्यति भएपछि अब त्यो समतावाद हामीले यसलाई हरेक आफ्नो व्यक्तिले आफ्नो योग्यता क्षमता अनुसारको उसले रोजगार पाउने भयो, योग्यता क्षमता अनुसारको उनले अवसर पाउने भयो, त्यसपछि सबैजना सुखी हुने भयो, सबैको समृद्धि हुने भयो, देशले पनि त्यसपछि विकास र समृद्धि लिने भयो। हो भन्नुको अर्थ तपाईँलाई मैले कन्क्लुजनमा त्यही भने, यो हाम्रो सीवादले लिएको लक्ष्य, राजनीतिक लक्ष्यमा हेऱ्यो भने हामीले व्यवस्था, यो व्यवस्था बदलिनुपर्छ। यो संविधान आफैमा पूर्ण छैन भने संविधानको प्रस्तावना तपाईँले पढेर हेर्नुभयो भने त्यहाँ प्रष्टै भनेको छ समाजवाद उन्मुख संविधान। उन्मुखको अर्थ के? तिर लायक बाटोमा छ भन्ने हो नि। हामीले चाहेको त समाजवादी संविधान हो जुन उन्मुख छ, बाटोमा छ, हो हामी गन्तव्यमा पुर्याउन चाहन्छौँ। त्यो समाजवाद कस्तो खालको? सहअस्तित्व सहितको समाजवाद, समावेशी सहितको समाजवाद र समतावादी समाजवाद हो। यही हाम्रो सैद्धान्तिक, वैचारिक, हाम्रो आइडियोलोजिकल हाम्रो एउटा थट हो र उद्देश्य भनेको चाहिँ तपाईँलाई मैले प्रश्न बनाइहालेँ। हाम्रो सीवादी पार्टीको उद्देश्य, लक्ष्य र सिद्धान्त अहिले छोटकरीमा तपाईँलाई मैले यति भन्न सकेँ। यो सबै प्रस्तावित हुन्, तपाईँलाई फेरि यसमा प्रश्न रहोस्। हाम्रो आगामी वैशाख 1, 2, 3 2068 सालको वैशाख 1, 2, 3 मा हामीले यसलाई राष्ट्रिय सम्मेलन वा महाधिवेशन वा धेरैवटा पार्टीहरू अहिले जोडिँदै गएको र पछि अझै थपिँदै भएको हुनाले यसलाई हामीले एकता अधिवेशन पनि भन्न सक्नेछौँ। र यसमा चाहिँ हामीले यो सबै कुराहरू, हाम्रो नीति, हाम्रो नेतृत्वहरू सबै यही महाधिवेशनबाट, राष्ट्रिय अधिवेशनबाट, एकता अधिवेशनबाट हामी लिएर आउनेछौँ। हामी त्यसमा प्रष्ट छौँ र यसैको अहिले हामी तयारी पनि गरिरहेका छौँ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि मेरो आफ्नो विचारहरू हाम्रो पार्टीको एउटा जिम्मेवार एउटा प्रवक्ताको हैसियतबाट आफ्ना केही विचारहरू, हाम्रो केही जानकारी र सूचनाहरू जनता सामु, नागरिक सामु पेश गर्ने एउटा अवसर दिनुभयो। तपाईँ र तपाईँको मिडिया टिमलाई पनि धन्यवाद, यहाँलाई पनि।